Hello and welcome. यो सेसनमा हामी इन्टिग्रेसन च्याप्टर अन्तर्गत रहेर टेक्निक्स अफ इन्टिग्रेसनमा हामी छलफल गर्दैछौँ। टेक्निक्स अफ इन्टिग्रेसनको पहिलो हाम्रो टेक्निक छ सिम्प्लिफिकेसन मेथड। फर्स्टली हामी यो सिम्प्लिफिकेसन मेथडमा रहेर केही बेर छलफल गर्दैछौँ। सो नर्मल्ली सिम्प्लिफिकेसन मेथडमा कुनै पनि इन्टिग्रेन्ड यदि हाम्रो दुईवटा फङ्सनको प्रोडक्ट अथवा कोसेन्टको रूपमा दिएको छ भने, जस्तो integration of x plus 3 divide by x minus 1 dx, यहाँनिर दुईवटा फङ्सन छ हामीसँग। दुईवटा फङ्सन के के छ त? एउटा x प्लस 3 छ, अर्को चाहिँ x माइनस 1 छ। यो दुईवटा फङ्सनको कोसेन्टको रूपमा यहाँनिर प्रस्तुत भएको छ नि है। यसमा चाहिँ यो दुईवटा फङ्सन्स x प्लस 3 र x प्लस 1 को फङ्सनको रूपमा यो फङ्सनलाई यहाँ प्रस्तुत गरिएको छ। यदि यस्तो केस हो अथवा यस्तै खालको दुईवटा फङ्सनहरूको प्रोडक्टको फर्ममा यदि हामीलाई इन्टिग्रेन्ड दिएको छ भने, यसलाई चाहिँ हामी इन्टिग्रेन्ड भन्छौँ, इन्टिग्रेन्ड दिएको छ भने पनि यो सिम्प्लिफिकेसन मेथडबाट हामी सल्भ गर्न सक्छौँ। जस्तो एउटा इक्जाम्पल हेरौँ, यो इक्जाम्पलमा हेरौँ, integration of x plus 3 by x minus 1 dx। यहाँनिर x प्लस 3 र x माइनस 1 दुईवटा फङ्सन क्वेसनको रूपमा यहाँ बसिरहेको छ। त्यसले गर्दा हामी यो मेथड अफ सिम्प्लिफिकेसन अप्लाई गर्छौँ। यो मेथड अन्तर्गत हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ रहेको जुन डिनोमिनेटरमा हामीसँग के छ त, यहाँ x माइनस 1 छ नि। सो न्युमिरेटरमा पनि हामीले x माइनस 1 नै बनाइदिनु पर्यो कि x प्लस 3 छ त्यसलाई ट्रान्सफर्म गरेर के गर्नु पर्यो, x माइनस 1 बनाउनु पर्यो। ल हेरौँ है त, इन्टिग्रेसन अफ माथि हामीलाई x माइनस 1 चाहिएको छ, त्यसैले हामी x माइनस 1 नै गरिदिन्छौँ र यो माइनस 1लाई काट्नको लागि प्लस 1 अनि प्लस 3 क्वेसनकै हो, whole over x minus 1 as it is equals to integration of, अब हेरौँ त हामीसँग भएको जुन x माइनस 1 छ त्यो x माइनस 1लाई x माइनस 1 नै राखौँ अनि प्लस 1 प्लस 3 छ नि यहाँनिर जुन यो प्लस 1 प्लस 3लाई चाहिँ हामी प्लस 4 राखौँ, डिभाइड बाई x minus 1। अब इन्टिग्रेसन अफ, अब यसलाई छुट्याइदिउँ, यो x माइनस 1 एउटा, यो 4 अर्को राखेर यसलाई x minus 1 over x minus 1 plus 4 over x minus 1 dx गर्ने ए। सो अब के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ हामीले x minus 1 by x minus 1 जो छ नि त्यो x minus 1 by x minus 1लाई चाहिँ यसरी क्यान्सल गर्न मिल्छ नि, हो कि होइन? क्यान्सल गरेपछि कति बाँकी रहन्छ हामीसँग? 1 बाँकी रहन्छ है। अब हामीसँग कति बाँकी रहने भयो? 1 बाँकी रहने भयो। त्यसैले अब यहाँनिर के गर्न पाइयो भन्दा integration of 1 with respect to x plus integration of 4 by x minus 1 with respect to x यसरी छुट्याउन पाइयो नि त अब, होइन? इक्वल्स टु, अब हेरौँ त यो जुन 1 को इन्टिग्रेसन छ त्यो 1लाई इन्टिग्रेट गर्नु पर्यो। 1 को इन्टिग्रेसन के हुन्छ त? 1 को इन्टिग्रेसन हामीलाई हुन्छ x plus integration of 4 by x minus 1। यो जुन 4 छ यो 4लाई त कन्सट्यान्ट भएर हामीले बाहिर निकाल्न सक्छौँ। अब हामीसँग 4लाई बाहिर निकालियो भने हामीसँग कति रहने भयो? 4 बाहिर निकालियो भने हामीसँग कति रहने भयो? Integration of 1 by x minus 1 dx हो है। अब हामीले पढेको जुन फर्मुला छ त्यो फर्मुलामा चाहिँ हामीले यो टाइपको फङ्सन कसरी पढ्यौँ भन्दाखेरि integration of 1 by ax plus b भनेर पढाएको थियौँ नि, होइन? यदि यस्तो भयो भने चाहिँ हामीले के गर्छौँ, log ax plus b divide by x को कोएफिसिएन्ट जे छ त्यसले डिभाइड गरिदिन्छौँ नि। हो, अब यहाँनिर पनि ठ्याक्कै त्यही रुल लाउनु पर्यो है त। अब त्यसो भएपछि अब हाम्रो इन्टिग्रेसन के हुने भयो त यहाँ भन्दाखेरि यो 4 4 नै भइहाल्यो, 1 बाई x माइनस 1 को integration log x minus 1 अनि डिभाइड बाई x को कोएफिसिएन्ट कति छ यहाँ 1 छ, हैन, x को कोएफिसिएन्ट 1 भएर मैले यहाँनिर डिभाइड लेखिनँ, प्लस c, यो कन्स्ट्यान्ट टर्म। भनेपछि हाम्रो integration of x plus 3 by x minus 1 with respect to x गर्दाखेरि we have got x plus 4 log x minus 1 plus c। So यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसरी चाहिँ कुनै पनि एउटा फङ्सनलाई चाहिँ इन्टिग्रेट गर्न सक्छौँ by using this simplification method or method of transformation पनि भनिन्छ। यसलाई चाहिँ मेथड अफ ट्रान्सफर्मेसन पनि भनिन्छ। यो चाहिँ कतिखेर लाउने हो त भन्दाखेरि जब दुईवटा फङ्सनहरू डिभिजनको फर्ममा छ अथवा चाहिँ मल्टिप्लिकेसनको फर्ममा छ भनेदेखि र त्यसलाई चाहिँ हाम्रो डाइरेक्टली हामीले जुन पढेको फर्मुला छ इन्टिग्रेसनको फर्मुलाहरू त्योसँग ठ्याक्कै डाइरेक्ट कम्पेरेबल भएन भने हामीले चाहिँ यो मेथड फलो गर्छौँ। त्यसै गरी अब अर्को एउटा क्वेसन हेरौँ। क्वेसन नम्बर 2 हेरौँ। यसले के भन्छ भन्दाखेरि integration of 1 by root under x minus 1 minus root x dx। Integration of 1 by root under x minus 1 minus root x। Okay, यो छ हामीलाई इन्टिग्रेसन गर्न दिएको। अब यो केसमा चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि तल डिनोमिनेटरमा root under x minus 1 minus root x छ नि। सो अब यो डिनोमिनेटरलाई चाहिँ के गरिदिनु पर्यो भन्दा ऱ्यासनलाइज गरिदिनु पर्यो क्या है। तल डिनोमिनेटरलाई के गरिदिने, ऱ्यासनलाइज गरिदिने। त्यसलाई ऱ्यासनलाइज कसरी गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर यो माइनस छ नि, यहाँनिर यो माइनसलाई साइन चेन्ज गरेर प्लसले तलमाथि नै मल्टिप्लाई गरेर हामी यसलाई ऱ्यासनलाइज गर्न सक्छौँ। So integration of 1 by root under x minus 1 minus root x into root x minus 1 plus root x divide by root x minus 1 plus root x। यसरी चाहिँ हामीले यसलाई ऱ्यासनलाइज गऱ्यौँ। इन्टिग्रेसन अफ अब माथि माथि मल्टिप्लाई गर्छ नि, भनेपछि root x minus 1 plus root x divide by तल चाहिँ के हुन्छ त a minus b times a plus b को फर्ममा गयो नि, त्यो भने a square minus b square. So x minus 1 को होल स्क्वायर माइनस रुट x को होल स्क्वायर इक्वल्स टु, अब हामीसँग यहाँनिर के बाँकी रह्यो त है, अब हामीसँग यहाँ के बाँकी रहन्छ त त्यो हेरौँ। त्यो गर्दाखेरि integration of root under x minus 1 plus root under x जस्ता तस्तै भयो, तल चाहिँ रुट अन्डर एक्स माइनस 1 को होल स्क्वायर छ नि, सो स्क्वायर र स्क्वायर रुटले क्यान्सल भएर हामीसँग बाँकी रहन्छ एक्स माइनस 1। त्यसै गरी यहाँ पनि त्यही छ क्या है, रुट अन्डर एक्सको होल स्क्वायर छ नि, सो माइनस एक्स मात्रै बाँकी रहने भयो है। अब यो प्लस एक्स र माइनस एक्स क्यान्सल हुने भयो। अब हामीसँग बाँकी रहने भयो के त भन्दाखेरि x minus 1 plus root x whole over minus 1। अब डिनोमिनेटरमा रहेको जुन माइनस 1 छ नि, त्यो माइनस 1लाई चाहिँ इन्टिग्रेसनभन्दा बाहिर राख्नु पाइयो नि, 1 upon minus 1, 1 upon minus 1 भनेको माइनसै भयो, त्यसैले यहाँ माइनसै रहने भयो। Integration of root x minus 1 with respect to x हैन, त्यसै गरी integration of root x with respect to x, यहाँनिर माइनस चाहिँ दुइटैको लागि हो है। अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ है, इक्वल्स टु माइनस अब इन्टिग्रेसन अफ एक्स माइनस 1 को पावर 1/2 गर्न मिल्यो कि मिलेन त यसलाई, रुट अन्डर एक्स माइनस 1 भनेको एक्स माइनस 1 को पावर 1/2 हो है। त्यसै गरी प्लस यसलाई विथ रेस्पेक्ट टु एक्स लेख्नु, plus integration of x to the power 1/2 dx। अब इन्टिग्रेट गर्दै जाउँ, माइनस अब एक्स माइनस 1 को पावर एन भनेको एएक्स प्लस बी को पावर एन को फर्ममा भयो क्या, एएक्स प्लस बी को पावर एन, त्यो भने एएक्स प्लस बी को power n plus 1 divide by n plus 1 times a भन्ने हामीले फर्मुला डिस्कस गऱ्यौँ नि हैन, हो त्यही फर्मुला युज गर्नु पऱ्यो यहाँनिर। एक्स माइनस 1 को power 1 plus 1/2 divide by 1 plus 1 by 2 times x को कोएफिसिएन्ट हो, x को कोएफिसिएन्ट 1, त्यसले गर्दा यति लेख्दै पुगिहाल्यो। प्लस यहाँनिर पनि x को power 1 plus 1 by 2 divide by 1 plus 1 by 2 plus c minus x minus 1 को power 3 by 2 by 3 by 2। यसलाई सल्भ गरौँ त 3 by 2 आउँछ। 2 1 जा 2, 2 plus 1 3, 3 divide by 2। यहाँ पनि त्यस्तै 2 1 जा 2, 2 plus 1 is 3, 3 divide by 2 plus x को पावर यहाँ पनि 3 by 2 by 3 by 2 plus c। अब यहाँनिर कति हुने रहेछ? अब यो 3 by 2, 3 by 2 त कमन छ नि त, त्यसले गर्दाखेरि you can take common 1 by 3 by 2 times अब भित्रपट्टि कति छ त हेरौँ त, x minus 1 को power 3 by 2 plus x power 3 by 2 plus c। अब यो 2 माथि जान्छ, माइनस 2 by 3 अनि x minus 1 को power 3 by 2 plus x power 3 by 2 plus c. So this is our answer. So यसरी हामीले मेथड अफ सिम्प्लिफिकेसन वा मेथड अफ ट्रान्सफर्मेसन युज गरेर इन्टिग्रेट गर्न सक्छौँ। I hope you have understood it.